ढन्टडान। आज चाहिँ मैले यो DJI को माइक अनबक्सिङ गर्न गइरहेको छु। अनि यो चाहिँ मलाई मामाले, ठुलो मामाले जस ल्याइदिनु भएको, त्यसको लागि चाहिँ म धेरै आभारी छु, धेरै धेरै धन्यवाद त्यसको लागि। एकदमै म एक्साइटेड छु क्या यो खोल्नलाई चाहिँ, बब्बालाई एक्साइटेड। अनि अब के कस्तो हुन्छ, अब त्यस्तो खतरा तरिकाले खोल्न त जान्दिनँ, तर let's try कस्तो हुन्छ। अब सुरुमा चाहिँ ढोकिदिया। अब म एकदमै केयरलेस छु, अलिक धेरै बेर टिकोस् भनेर चाहिँ मैले ढोकेको लु। अनि गाइज, मिडल क्लास फ्यामिलीको चाहिँ यस्तै हुन्छ कि कस्तो भने, यो के अरे कैँची भाँचेकोलाई पनि यस्तो, यहाँ चाहिँ हाम्रो भाँच्यो र पनि अब यसलाई त काम त लाउनु पऱ्यो नि त, त्यही भएर यसलाई चाहिँ यस्तो काट्नेवाला बनाएको छु मैले। ओहो, खोलेर अब हेरौँ है। ओहो हो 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 हो, के पो आयो। ओहो, यहाँ चाहिँ के के हुँदो रहेछ भने, के के हो थाहा छैन, मलाई आइडिया भएन। एउटा यो हुँदो रहेछ। ओहो, कस्तो ए ढोक्नुपर्छ। के छ यो चाहिँ, के हो, what is this? ओहो हो हो, जुस रहेछ यहाँ चाहिँ, जुस। ल यहाँ भित्र राख्ने अब कस्तो हुँदो रहेछ। ल गाइज, हामीले चाहिँ यो दुइटा माइक कनेक्ट गरिसक्यौँ। अनि एउटा माइक चाहिँ म बहिनीलाई दिन्छु। ल, यहाँ बहिनी चाहिँ बिहाइन्ड the camera छ, क्यामेरामा नआउने अरे, त्यही भएर। सो अब हाम्रो दुइटाको साउन्ड आउँछ, साउन्ड चाहिँ कनेक्ट भयो जस्तो लाग्यो, एकदमै उ भयो क्या। हामीले भिडियो सिडियो हेर्दा हेर्दा वाक्क भयो। हामीले यो के हेऱ्यौँ, युट्युबमा पनि हेऱ्यौँ, सबै हेऱ्यौँ, डामा डामा। ल अब अरू कुरो त्यस्तै हो, साउन्ड चेक गरौँ है त। हेलो हेलो बोल त, दुईजना बोल।
हेलो, के छ खबर?
अब चाहिँ साउन्ड चाहिँ कसरी चेक गरौँ भने कस्तो, यसरी नै।
यसरी नै चेक गर्नुपर्छ होला।
ओभरै गर्मी भयो।
ओहो,
यहाँ यसो गरौँ न, यहाँ एकतिर हावा आउँदै गर्छ, त्यहाँ बोल्दै गर्नुपर्छ।
मिठो हावा आइरहेछ है गाइस, मिठो हावा। तपाईँहरूलाई कस्तो हावा आएको छ?
यस्तो दामी हुन्छ नि यो फ्यान, बब्बाले बब्बाले।
यस्तो हावालाई कसरी मार्नु होइन?
अब मलाई थाहा छैन कि यसको साउन्ड कस्तो आयो, यो चाहिँ भिडियो हेरिसकेपछि नै थाहा हुन्छ। सो गाइज, अनबक्सिङ भिडियोहरू चाहिँ यति नै थियो। यो 40 50 50 जस नेपालमा चाहिँ मैले हेरेको 58,000 थियो। अनि जस 58,000मा चाहिँ यति सामान दिँदो रहेछ। अनि यो दुइटा माइक, अनि बहिनीले एउटा बोकेको छ, यति आउँदो रहेछ। अनि बाहिर चाहिँ अलिक सस्तो पऱ्यो, त्यही भएर बाहिरबाट ल्याइमागेको। Thank you so much मामालाई भन्दै यो मिनी भ्लग चाहिँ यहीँ सकाउँछु। भोलि फेरि अर्को मिनी भ्लगमा भेटौँला। Bye bye.
By.